एग्लोनिमा त्यो किन्नु भनेर आएको है आज हामी चाहिँ यहाँनिर नर्सरीमा, ताराबारीको दमकमा रहेको महादेव नर्सरीमा आइरहेछौँ। यो चाहिँ अर्को भेराइटीमा हो। यो चाहिँ मसँग छ अनि यो खालको चाहिँ छैन। यसमा सेतोबाट छैन, यसमा सेतोबाट पनि छैन हो, परभित्रतिर छ। यो चाहिँ मोन्स्टेरा हो, हेल्दी त हेल्दी रहेछ। यो चाहिँ हो तपाईँले भन्नुभएको 1300को, 1300को भनेको यो। यो चाहिँ कतिको? आमा 4500को पो रहेछ यो त। कसरी छ यो चाहिँ? ए बेच्ने होइन फेरि? ए हो भनेपछि त जिजी प्लान्ट ब्ल्याकमा म चाहिँ तिनीहरू नै हेर्दैछु है। यिनीहरू चाहिँ पिस लिली, यो नयाँ आएको रहेछ हौ अहिले पिस लिलीमा। Peace lily, peace lily. अँ पुरै हो नि, उतातिर जाउँ त। यो पनि राम्रो है यो। अनि त्यहाँदेखि यहाँनिर रहेछ यो।
के हो यो? खतरा छ त।
है खतरा खतरा छ के हो। यिनीहरू चाहिँ महँगो पर्छ, यिनीहरू चाहिँ भेरिकेटेड भन्छ कि, यो चाहिँ महँगो महँगो हुन्छ प्लान्ट्समा। यहाँनिर पिङ्कबाट रहेछ।
यो झार जस्तो छ त।
कुन चाहिँ खै यो त झार जस्तै छ सजाउनुको लागि।
सजाउनु।
अब हामी उता जाउँ त के कस्तो कस्तो रहेछ। अरे हो यो त स्नेक प्लान्ट कि के हो यो? कस्तो खालको कस्तोबाट आएछ नि अहिले त अर्कैबाट स्नेक प्लान्ट।
प्लान्टै हो।
यो चाहिँ मैले फर्स्ट टाइम देखेँ कि क्या हो, देखेको थिइनँ त। उतापट्टि आउनु त हामी यहाँ आइराख्ने हो, अरू बेला पनि आइ नै राखेको छौँ। अब हेरौँ है के के रहेछ यहाँदेखि एकचोटि हेरौँ हेरौँ भान्जी।
मम्मीले किने जस्तो फुलको दुइटा यहाँ कस्तो भयो?
यहाँ
के हो?
आम्मामा कसरी रहेछ यो चाहिँ फेरि ब्ल्याकमा कति धेरै गरेको रहेछ।
रातो र ब्ल्याक होइन रे।
यिनीहरू चाहिँ बेच्ने बेला भएको छैन कि यो?
तपाईँहरूले अस्ति यस्तो हेर्नुभएको नि होइन त?
अँ अँ यस्तै नै हेरेको त्यो। अनि यो होइन त, योबाट।
भाउजूलाई चाहिँ यो मन पऱ्यो।
अँ यो बेच्दैन, सोधौँ न।
बेच्छ होला नि।
यो एउटा तर कस्तो पोलीमा छ त। त्यो सेम यही हो र अलिक फेरि फुलेको यस्तो छ त होला नि हुनु त।
यो त्यही हो नि, उता भएको जस्तै त हो नि, त्यहाँ फुलेको छ त रातो।
अँ यो दुइटा चुज गरौँ है, कति भन्नुहुँदो रहेछ। तर त्यो यो सबै एउटै होला त यो बकेटको है। यो र योमा कुन हेल्दी छ भान्जी? त्यही अलिक हेल्दी जस्तो देख्छु कि होइन?
खोइ म त छुट्याउनै जान्दिनँ जस्तो।
यो पात किन लर्लक्कै भएको? पानी कम्ती भएर।
तपाईँलाई यो कलर मन पर्यो?
त्यो र यो एउटै होइन त, हेर्नु त।
अँ, यो कलर मन परेको।
अँ यसमा यो कस्तो थोप्ला थोप्ला छ नि त, कस्तो मजाको छ, सेतो वाइट वाइट मिसिएको छ क्या। मेरोमा छैन नि त, मेरोमा नभएको भेराइटी चाहिँ लानु आँटेको। यो पनि पलाउँछ होला हौ, पलाउनु त अलिक सानो नै, तर
यही लगाउनु होला नि।
त्यही लैजाउँ होला हौ।
ए यहाँ छ त नि अझै।
अँ तिनीहरू नै त होला त होइन?
त्यही त हो नि।
त्यसैको त होला नि। खै देखाउने मान्छे नै रहेनछन्। यो चाहिँ सबै उबाट रहेछ। हजुर
एउटै त फुल्छ होला नि।
अँ एउटै होला। कुन चाहिँ?
यिनीहरू यहाँ भित्रभित्र चाहिँ राम्रो राम्रो फुल।
ए निकाल न एउटा, कुन चाहिँ लैजाउँ। रिटर्न गरेको है यो। आम्मामा 1000 रुपियाँ गोटा अरे। अनि यहाँ त कति महँगो हौ। पर के अरे उमा त 400-500मा आउँछ भन्दैनन् थियो त्यहाँको नर्सरीको बहिनीले। यहाँ त 1000 रुपियाँ भन्नुहुन्छ त अनि। त्यो पनि यत्रो छ, अलिक ठुलो भए त अँ लाउनु पनि केही हुने थिएन।
भर्खर एक दुईवटा पात मात्रै त उम्रिँदैछ।
ए हेर्नु न, के हो?
है, यो पनि प्लान्टै हो के प्लान्ट हो?
सिङ जस्तै।
यतातिर कहाँ पो छ सेतो भन्दैन त? ए यहाँ रहेछ सेतो। यो सेतो र ऊबाट चाहिँ पिङ्कबाट चाहिँ लानु पर्यो। यो एग्लोनिमा चाहिँ कुन चाहिँ अलि हेल्दी छ हो? यो होला, यो लानु पर्यो। एउटा एग्लोनिमाको भेराइटी आज म किन्न आइरहेको छु यहाँनिर। के के हो प्लान्ट्सहरू पनि।
ऊ त्यो पर रातो फुलहरू के फुल हो त्यो?
कुन चाहिँ
ऊ त।
खोइ त्यता नि जाउँ न, के रहेछ के अरे यस्तो के प्लान्ट्स हो यस्तो सानो टुसा गरिदिने। जाउँ ल।
जाउँ।
यस्तो त अस्ति हामीले किनेको कि कुन पो हो, मैले यस्तै अलिकति अर्को खालको किनेको।
के हो प्लान्टको नाम?
यो त त्यो परकोलाई नै 600 कति अरे, यसलाई त महँगो पर्ने रहेछ। यो चाहिँ भेरिकेटेड होला हौ, फर्स्ट टाइम मैले आउँदैन हौ फेरि यता। भेरिकेटेड होला यो। यो चाहिँ नर्मलवाला। यस्तो पिङ्क एन्थोरियम मलाई मन परिरहेको थियो, यो त झन् महँगो भन्छन् होला नि होइन?
त्यो राम्रै हो।
ऊ त्यो देखिरहेको थिएँ अनलाइनमा
यो चाहिँ क्युट क्या। कस्तो राम्रो।
पिङ्कवाला। यो चाहिँ कुनवाला हो? त्यही नै होला, तर अलिक ऊ भएको होला होइन?
खोइ अलिक गाढा खालको पिङ्क हो के हो र? यो त पिङ्क होइन नि, अर्कै कलर हो यसको।
यो लगेर छुट्याउनुपर्छ कि कतिवटा, एउटा दुईवटा चाहिँ त हुने रहेछ। यो चाहिँ कतिवटा छ? सबै दुई दुईवटा हो। अलिक धेरै भएको चाहिँ लानुपर्छ, लगिहाल्यो भने पनि। यो र यो एउटै होइन र भान्जी? यो अलिक बुढो भएको कति भन्दो रहेछ सोधेर हेरौँ न यो पिङ्क एन्थोरियमलाई। हो रातै लालु पाते जस्तो बिजोक रहेछ, बिजोक। यहाँनिर हेरौँ न फुलको। ल यस्तै यस्तै भेराइटीकोहरू रहेछ यहाँनिर।
यो चाहिँ रुख जस्तो हो त।
मलाई चाहिँ मेन चाहिँ यो कति राम्रो हुन्छ, तर यसलाई पनि पो बचाउनु कति गाह्रो पर्छ त। पहिला मैले लगेको थिएँ,
यो रुख जस्तै जङ्गल जस्तै।
हरियो भइराख्ने क्या, राम्रो चाहिँ राम्रो हुन्छ। यो अर्को खालको आएको रहेछ त, पहेँलो खालको चाहिँ देखेको थिएँ, यो खालको त मैले देखेको थिइनँ। न्युमा आएको रहेछ है। आज दुई तिनवटा नयाँ नयाँ मैले देखेँ प्लान्ट्सहरू। ठुलो छ यहाँनिर, कागती आँपदेखि लिएर सबै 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 छ यहाँ। टनेलै टनेल, टनेलभित्र पनि कति धेरै। नर्सरी चाहिँ ठुलो छ है। यो बगमबेली के अरे त्यो फुलै मात्र यति झप्प फुल्छ नि त्यो खालको होला हौ होइन? के जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि।
तारामिल। तारामिल।
कारामिल खोइ र यता चाहिँ सबै प्लान्ट्स रहेछ, बगमबेली रहेछ। पहिला चाहिँ यो पिटुनिया थियो यहाँनिर, सबै पिटुनिया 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 थियो। त्यस्तै खालको होइन र यो, अस्ति हामीले दमकमा हेरे जस्तै।
तर यत्रो नामहरू लेखेको छ। यो भेरिकेटेडै हो। भेरिकेटेड चाहिँ महँगो नै पर्छ है। यस्तोहरू पनि छ हौ। यो त पहिला गाउँघरमा कति हुन्थ्यो, अहिले चाहिँ बगाइ
मच्छीले टोकेको के टोकेको मलाई त।
टोक्यो
यहाँ चिलाएर।
खै। मेरो त डढेलो चाहिँ चिलाउँदैछ पसिना लिएर ल्याएर। यहाँ बिजोक रहेछ यो ड्रागन फ्रुटको, फेरि पिएरै गएछ हौ ड्रागन फ्रुट त। खोइ त अब हामीले खोजेको त त्यही त रहेछ, त्योदेखि बाहेक त अरू त देख्दैन। सबै घुम्यौँ उ गऱ्यौँ।
यो त बाँस होइन?
कुन?
यो।
अँ, बाँसै जस्तो छ यो त साँच्चै।
बाँसै हो कि के बाँस?
के हो यो? सानो छैन त नि फेरि।
अनि आफू चाहिँ देख्दिनँ त।
थुप्रो रहेछ, अम्बक पनि रहेछ फेरि। सल्लाह साल सिसो 1300 त यो त महँगो जस्तो लाग्यो त हौ मलाई त।
किन?
यो केरी अनि कस्तो फुल्छ यो चाहिँ?
फुल्दैन टोमेटो।
यो प्लान्ट चाहिँ मात्रै? ए फुकेरी यो पनि के भन्छ यसलाई? एग्लोनिमा नै भन्दैन र यसलाई?
हजुर, एग्लोनिमा भन्छ।
यसलाई के भन्छ? अन्त एग्लोनिमै हो नि होइन?
एग्लोनिमा अहिले आएको नयाँ हो त्यो त।
यो चाहिँ कसरी यो?
हजुर
यो एन्थो ए यसलाई के भन्छ? एन्थोरियमै भन्छ होइन?
हजुर, त्यो माउबोटको लागि राखेको।
कसरी यो चाहिँ? ए बनाउनुलाई किन्दा चाहिँ कति पर्ला?
हजुर,
किन्दा चाहिँ कति पर्ला?
त्यो बेच्ने नै होइन।
महँगो पर्छ यो जस्तो लाग्छ है मलाई। यो पनि छ यस्तो चाहिँ कसरी?
हजुर,
यो
त्यो त त्यही गमला सितै हो,
कसरी त्यो चाहिँ?
त्यो 2500 बिटा।
यो 4 पिस चाहिँ हेरेको छु, अलिकति हेरिदिनु ल। यो त अनलाइनमा 700-800मा भन्छ त यो।
कुन चाहिँ? अनि यत्रो बिरुवा अनलाइनमा कहाँबाट दिन्छ?
है यत्रै देखाएको हुन्छ हौ झ्याप्पै।
अनलाइनमा मगाउनु त ल, यत्रो बिरुवा 600-700मा दिने भए त अबै।
एग्लोनिमाको कलेक्सन प्लस यो पिङ्क एन्थोरियम मन परिरहेको थियो यहाँनिर। भेरिकेटेड मोन्स्टेरा कस्तो मजाले आइरहेको रहेछ। यो कस्तो खाले यो? तर गर्मीमा बचाउनै गाह्रो नि,
खोइ हाम्रो त बाहिर छ त त्यत्रो पानीले त्यो नि के गर्नु?
गर्मीमा त बचाउनु गाह्रो हुन्छ नि। यो पनि एउटा लानु पर्यो हौ। यहाँ फुल्ला जस्तो भइरहेछ, फुल्ने त होला नि।
कुन चाहिँ? अनि फुल्न आँटेको नि, फुल्दैछ त।
अजेलिया नि लाने।
200 मात्रै गरिदिएँ है ल मैले।
ल सबै मिलाइदिनु न अलिअलि। म त त्यो अर्को के अरे ऊ लानु आँटेको त राम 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 1000 भन्नुहुन्छ त हौ।
अनि त्यो नयाँ आएको बगानबेली नयाँ जातको त सबै महँगो छ त, महँगो छ।
अँ नयाँ जातको, अँ नयाँ जातको हो म चाहिँ। लु रेडी भयो है मेरो चाहिँ। कतिको भयो जम्मा?
तपाईँको 1300 यसलाई, यो 200 एन्जेलिया है, अनि अर्को 6 दुना 1200, अनि अर्को यो 800 गर्दाखेरि 3500 हुने रहेछ।
अब अलिकति घटाइदिनु।
35।